भिडियो लामो भइसकेको थियो, त्यही भएर मैले चाहिँ अब भोलिपल्ट गर्नु पऱ्यो यो चाहिँ भनेर हजुरहरूलाई देखाउनु गइरहेको छु है। तर मैले चाहिँ सिम्पल मगाएको थिएँ, सिम्पलै ल्याइदिनु भएछ, ठिकै छ है। जे जस्तो भए पनि मलाई चाहिएको चाहिँ थियो है, त्यति नै हो है। अनि आज चाहिँ मेरो गिफ्ट यहाँ छ है, बुढोले ल्याइदिनु भएको फर्स्ट टाइम गिफ्ट है। मेरो बुढोले जिन्दगीमा फर्स्ट टाइम ल्याइदिएको गिफ्ट हो यो चाहिँ गिफ्ट। है, आज कुल कुल मौसम चाहिँ भइरहेछ, हावा पनि चलिरहेछ पुरा, हावाको रफ्तार चलिरहेछ है। अनि डाँडा त छैन हाम्रो ओछो डाँडा त अलिक छिट्कियो है, हावाले एकदम शीतल भएको छ। त्यहाँ हेरेर चाहिँ यहाँनिर त्यहाँ हेर्ने बित्तिकै यहाँ थाहा पाइन्छ कि यहाँ शीतल हुन्छ भनेर है। हामी चाहिँ जहिले त्यहीँबाट थाहा पाउँछौँ। अनि यस्तो छ है, डाँडा त मा छैन, त्यतिको डाँडा त देखिँदैन, अलिअलि देखिन्छ है। हेलो साथीहरू, welcome back to my channel। हजुर, कस्तो हुन्छ, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। अनि सबैलाई अनि बिहान बिहानै गुड मर्निङ भन्दै मेरो भिडियो अगाडि बढाउनु गइरहेको छु है। अनि सबै देश विदेशमा छरिएर बसिरहनु भएको जति पनि हुनुहुन्छ हजुरहरू सबैजना मेरो सब्सक्राइबरहरू, मलाई माया गर्नेहरू सबैजनालाई मेरो सेवा सेवाको है। अनि आजको बिहानीको दिन हजुरहरूलाई एउटा कुरा देखाउन गइरहेको छु है। के कुरा भनेर तपाईँहरूलाई पनि हिजो अस्ति है तपाईँहरूलाई मलाई भनिसकेको थिएँ कि मेरो सामान केही आउँदैछ भनेर। बुढोले उताबाट ल्याइदिने सामानहरू है सिलगढीदेखिको। अनि त्यही सामान चाहिँ आज हजुरहरूलाई देखाउन गइरहेको छु। त्यो दिनमा बेलुका चाहिँ बुढो एकदम ढिलो आउनुभयो राति होइन। अनि राति आउनुभएको हुनाले चाहिँ मैले केही पनि देखाउन पाएन है हजुरहरूलाई। अनि राति 8:30 बजिसकेको थियो, 8:30 बजी जब भिडियो मात्रै लागेका, भिडियो नि पर्खिराख्नु त मिलेन नि त, भोलिपल्ट पनि छँदैछ, एकदम भिडियो पनि लामो भइसकेको थियो। त्यही भएर मैले चाहिँ अब भोलिपल्ट गर्नु पऱ्यो यो चाहिँ भनेर हजुरहरूलाई देखाउनु गइरहेको छु है। तर मैले चाहिँ सिम्पल मगाएको थिएँ, सिम्पलै ल्याइदिनु भएछ, ठिकै छ है। जे जस्तो भए पनि मलाई चाहिएको चाहिँ थियो है, त्यति नै हो है। अनि आज चाहिँ मेरो गिफ्ट यहाँ छ है, बुढोले ल्याइदिनु भएको फर्स्ट टाइम गिफ्ट है। मेरो बुढोले जिन्दगीमा फर्स्ट टाइम ल्याइदिएको गिफ्ट हो यो चाहिँ। गिफ्टै भन्नु के भन्नु, अब मैले मगाएपछि त ल्याइदिनु भएको होइन। यसलाई चाहिँ हजुरहरूलाई यो चाहिँ कस्तो भन्नाले बुढोले त अब उता त खोल सुद्धा चाहिँ खोल चाहिँ उतै फ्याँकिदिनु भएछ, झोलामा अटेन अटेन भन्दै थियो, सानो झोला ल्याएर जानुभएको थियो नि त। अनि जबरजस्ती अनि त्यो ब्यागमा है, अब एक दिनको लागि चाहिँ जानुभएको थियो होइन, त्यही भएर। अनि एउटा त्यो ब्याग पनि दबाईहरू के के लाग्यो के साथीहरू अब अटाउनुको लागि चाहिँ अब चाहियो नि त। अनि यो त अलिक मेरो पहिलेको भन्दा चाहिँ अलिकति कस्तो छ भने यो चाहिँ अलिकति कस्तो छ भने ठुलो रहेछ है। पहिलेको त सानो सानो पर्समा हाल्दा नि हुने खाले थियो, मेरो चाहिँ सस्तोवाला होइन, त्यही भएर म हजुरलाई देखाउँदैछु है, यतै गर्नु होला। मेरो छोरा खेल्दैछ है पापासँग तल, एकदम चकचके गर्छ साथीहरू है। अनि हजुरहरूलाई देखाउन गइरहेको छु। के खासै त के ठुलो त छैन। टाटारान टारान टारान। ल है साथीहरू है, लाइट चाहिँ एउटा खाले हो, यस्तो खाले बल्यो है। मैले सिम्पलै ल्याइदिनु भनेको थियो, सिम्पलै ल्याइदिनु भयो। अब ठिकै है हुन्छ इन्डियामा हुन्छ, यो पनि यहीँ पनि पाइहाल्छ। त्यही पनि मैले चाहिँ उता गएको बेलामा चाहिँ ल्याइदिनु भनेर नि होइन। अब उता भनेको उतैकै हुन्छ, यता भनेको यतैकै हुन्छ होइन। अनि यो चाहिँ एकदम ठुलो छ, यो राख्ने पनि राम्रो लाग्यो। मेरो पहिलेको चाहिँ यत्रो सानो थियो होइन, यत्रो सानो थियो।
अनि अडाउनु पनि अलिक गाह्रो हुने है। अनि छ यसमा राखेर एकपल्ट म तपाईँहरूसँग बोल्छु पनि होइन। लाइट पनि छ, मजाले बल्छ है। चार्जिङवाला पनि रहेछ, चार्ज पनि छ, सबै छ। चार्ज चाहिँ मैले तल राखेँ है। अनि पहिलेको भिडियो पनि गर्ने यसको रिमोट भइहाल्यो होइन। रिमोट सिम्पल छ है यसको रिमोट। अनि यो चाहिँ यो चाहिँ कति फुटे लामो हुने साथीहरू है। यो चाहिँ त्यति लामो खाले छ है। पहिले छोटो थियो, क्र्याक्कै भाँचिनिहाल्यो। यसलाई पनि सिम्पलको तरिकाले चाहिँ गऱ्यो भने त हुन्छ होइन। अनि यो चाहिँ एकदम लामो चाहिँ लामो छ है साथीहरू। यतिसम्म रहेछ, आम्मामामामा है, यत्रो लामो रहेछ। ठिकै छ, परसम्म यसो गर्दा नि मिल्ने खाले चाहिँ रहेछ साथीहरू है। एकदम लामो छ होइन, ठिक छ। ठिकै छ। मलाई चाहिँ यो ठुलो खाले चाहिएको थियो, यस्तो राख्ने चाहिँ ठिकै भएछ है। मैले सिम्पलै ल्याइदिनु भनेको थिएँ, अहिले हालचाललाई चाहिँ होइन, पछि भनेको बिस्तारै बिस्तारै भन्छ। किनभने नि अब मैले चाहिँ किन त्यसो गरेको सिम्पल भनेको र छोरा छ मेरो, बाँदरे छोरा, फुटाइदिइहाल्छ क्या। भरे यत्रो महँगोमा हालेर अरू अरू ल्यायो होला अरे, त्यो पनि फुटाइदियो भने खत्तम छ क्या साथीहरू होइन। यो बत्ती हो, बत्ती पनि पोल है, डबल डबल है, निको छ। दुईचोटिलाई मात्रै रहेछ यो होइन, चार्ज गर्नुपर्छ। राति मात्रै अब मिल्छ यो चाहिँ होइन। अब दिउँसो चाहिँ गरेको नगरेको एउटै हुन्छ होइन, दिउँसो त मिलेन, यो रातिको लागि मात्रै है साथीहरू। कोही बेला फेसमा अब लाइट पर्दैन नि त होइन, त्यतिखेरको लागि चाहिँ यो चाहिँ एकदम सजिलो छ। अझै मलाई चाहिँ दुईवटा भएको मन परेको छ है लाइट होइन। यता नै हाल्दा त मिल्थ्यो होला है, तर केही छैन साथीहरू है, पछि पछि देखा जाला है। यही हो। यो निस्किन्छ जस्तो लागेको थियो मलाई, मेरो विचारमा निस्किन्छ यो। नहोस् है, किन अब गर्नु। ल अब यसमा हालेर गर्छु है त साथीहरू एकताल है त। ल साथीहरू है, फाइनली है मैले यसमा राखिसकेँ है। हजुरहरूसँग अब बल्ल बल्ल यसरी कुरा गर्न पायो यसरी है, ठिकै देखिन्छ होइन। अनि अब यसरी गरौँ ल, हल्लिँदैन होला नि त अब त मजाले है। अब चाहिँ यसो गर्नु पाइयो, ढुक्क भएँ म, अब चाहिँ ढुक्क भएँ है साथीहरू। ल मोटो चाहिँ मोटो खाले दह्रो रहेछ साथीहरू है, राम्रै रहेछ। ल यतिकोमा ठिक छ मेरो लागि चाहिँ है। ल त यति नै हो है, सिम्पलले ल्याएको थिएँ, छोराले देख्यो भने खत्तम बनाइन्छ, छोराको अघि चाहिँ राख्नु भएन, त्यति हो। मैले जोगाउनु चाहिँ पऱ्यो त्यति होइन, त्यो जोगाउनुको जरुरत छ है त। ल आज चाहिँ साथीहरू बिहान है यो हजुरहरूलाई सरप्राइज चाहिँ अलिकति देखाइदिएको हो। अस्ति भाँचेर सानो चाहिँ भाँचेर त्यो पनि यसो सेल्फी गर्नु चाहिँ मिल्छ होइन, घरिघरि घटघट हल्लिने भइरहेको थियो त्यो पनि होइन। अनि त्यही हो अब, अनि त्यस्तै हो साथीहरू। ल त हेर्दै गर्नु होला, म हजुरहरूलाई देखाउने छु। अब मेरो चाहिँ बिहान बिहान मैले चिया सिया खाइसकेँ, बाबाले पनि खाइसक्नु भएछ रहेछ। अनि मेन भनेको भात पाक्यो, दाल पनि पाकिसक्यो, सब्जी मात्रै बाँकी छ साथीहरू है। ल ल साथीहरू, म किचनमा आएँ है। अनि मेरो दाल पाकेको छ, दाल चाहिँ चनाको दाल। ओइ आच्छा कत्रो उम्लेर गयो दाल साथीहरू, हेर्नु त सत्यानाश भयो है, सत्यानाशै भयो।
भात खाना पाइसकेको छ। बाउ छोरा के गर्दैछ देखाउँछु त। के गरेको पापालाई? मारो त्यसले त कुटेर। आम्मामामा, कत्रो कुटेको यसले ठ्याम्मै। माऱ्यो, माऱ्यो, माऱ्यो कुटेर। पापालाई चाहिँ कुट्छ? आइया, आइया। ला हौ, कुट्यो त यसले त। दह्रोसँगले कुटे खाँदैछ। मजा आयो? माऱ्यो, माऱ्यो, माऱ्यो। के चाहिँ गर्छ पापालाई? ठिक, ठिक, बोल्दिनँ तिमीसँग। सानोको ममा खै? माऱ्यो, माऱ्यो, माऱ्यो। अनि मैले है, यहाँ चाहिँ अब कोपीहरू सबै रेडी भएर धोएर है, यसमा हल्का निमक छरेर, नुन छरेर राखेको छौँ, किनभने यसमा चाहिँ अब किराहरू छ भने चाहिँ नुनले है निस्किन्छ, मर्छ अथवा होइन। अनि त्यसरी राख्छौँ हामी चाहिँ जहिले नि। पानी पनि छ। अनि आलु है त। अनि यसको लागि चाहिँ प्याज र टमाटर पनि रेडी गरिसकेको छौँ हामीले। फुल चाहिँ है, यो अस्ति बुढोले ल्याउनुभएको त्यो उयो पनि यहीँ छिमेकीको घरदेखि होइन, काटेर बोटदेखि नै काटेर ल्याउनुभएको, अर्ग्यानिक हुन्छ नि त, दबाई नहालेको। अनि अस्ति हरियो भएको थियो है, अब 3 दिन भयो ल्याएको, 3 दिनमा अलिकति हुँदैछ, पाकिसकेको छ होइन। अब भोलिसम्म चाहिँ पाकिसक्छ होला मजाले, रातभरिमा पहेँलो हुन्छ है। यसरी छ है त साथीहरू, बाबाको लागि, नानीको लागि, हामी पनि खान्छौँ है। अनि यो एभोकाडो छ, एभोकाडोको उयो थियो, अहिले मजाले पाकिसकेको छ, एउटा चाहिँ खाइसक्नुभयो, चार पाँचवटा थियो, अब यो लास्ट बाँकी छ होइन। अनि यो चाहिँ जुनार है, यो चाहिँ धनकुटामा ओभर खान्थेँ है मैले चाहिँ, ओभर मनपर्छ जुनार है। अनि जुनार पनि एकदम स्वास्थ्यको लागि राम्रो छ, बाबाको लागि हो यो पनि। हेर्नु सक्नुहुनेछ है, यता त झन् पुरै उयो भइरहेछ है, डाँडाहरू सबै घरै घरले। अब यहाँ त घर पनि तिन तला, तिन तला माथि नै छ घरहरू सबै। मेरो चाहिँ अढाई तला हो। अनि त्यही भएरै मेरो चाहिँ सबभन्दा सानो सानो देख्छु क्या आफूले चाहिँ, त्यत्रो हुँदैन मान्छे यहाँ चाहिँ ठुलो ठुलो देखेर क्या। ल त साथीहरू है, यस्तो छ, पानी पर्ला जस्तो भइरहेछ है त। साथीहरू है, आज कुल कुल मौसम चाहिँ भइरहेछ, हावा पनि चलिरहेछ पुरा, हावाको रफ्तार चलिरहेछ है। अनि डाँडा त छैन, हाम्रो ओसो डाँडा त अलिक छेकियो है, हावाले एकदम शीतल भएको छ। त्यहाँ हेरेर चाहिँ यहाँनिर, त्यहाँ हेर्ने बित्तिकै यहाँ थाहा पाइन्छ कि यहाँ शीतल हुन्छ भनेर है। हामी चाहिँ जहिले त्यहीँबाट थाहा पाउँछौँ। अनि यस्तो छ है, डाँडा त मा छैन, त्यतिको डाँडा त देखिँदैन, अलिअलि देखिन्छ है। काम त बिग्रियो है, सफा त गर्नु पऱ्यो होइन। अब सफा गर्नु पर्यो। यस्तो काम बिग्रिन्छ है, बिजोग छ साथीहरू।
बनाउँछु है, तपाईँहरूले हेर्दै गर्नु होला है। म चाहिँ खाना बनाउँछु है त। अब चाहिँ म कराही है बसाउँछु। कराही मैले बसाइदिइसकेको छु साथीहरू। अहिले ग्यासको एकदम सर्टेज भएको छ है, एकदम गाह्रो छ है। अनि झन्डै हाम्रो चाहिँ अब रहिरहेको छ, सबै सकेको छ, यो अन्तिम हो है। अनि त्यही हो। अनि यो यसले इन्डेक्सले चाहिँ एकदम धेरै काम गरेको छ, चिया पकाउनु वा सब्जीहरू बनाउनु एकदम सजिलो भएको छ हामीलाई चाहिँ। अनि अहिले पनि यही चुल्हामै भइरहेछ, किनकि जुनसुकै चुल्हामा यसले यो चाहिँ हाम्रो अब जुनसुकै पनि अब चल्छ यसमा चाहिँ होइन। त्यो बुट्टाहरूवाला चाहिँ पर्दैन, यसलाई सिल्भरको जसको पनि नबुट्टावाला पनि यसमा हुन्छ। मैले यो पनि इन्डियाबाट लिएर आएको है साथीहरू, यस्तै हुन्छ कहिलेकाहीँ भनेर नै मैले चाहिँ सोचेर सम्झेर लिएर आएको नि त साथीहरू। अब चाहिँ फटाफट म सब्जी बनाउनु गएछु। आजको सब्जी हाम्रो चाहिँ कोपी छ, फुलकोपी आलु है। फुलकोपी आलुलाई चाहिँ मजाले है। अनि यसमा चाहिँ मटर चना, यो हरियो मटर, पहेँलो मटर अनि त्यसपछि चना मिसाएको छु यसमा चाहिँ। अनि अर्को फाल्टो दाल, चनाकै दाल होइन, त्यो पनि मिक्स गरेको छु मैले है त। हेर्दै गर्नु होला। एकछिन यो लाइट बालेको छु, कतिको हुन्छ, लाइट अलरेडी बलेको छ। वाउ, यतिसम्म त हुने रहेछ। अँध्यारो बनाउने चाहिँ एकछिन है त, म अँध्यारो निभाइहाल्छु, कस्तो देख्छ। यतिको पनि कभर त गर्ने रहेछ साथीहरू, हुने रहेछ है। एकदम खुसी लाग्यो मलाई है। यतिको पनि अँध्यारो त भएन नि त होइन, अनि यतिको पनि भयो। यसमा अझै एट्याच गर्नु पाएँ है, अझ लाइट अरू पनि होइन, ट्राई गर्नेछु पछि है। अहिले चाहिँ हालचाललाई यति नै होस् है, पछि भएछ भने केही उपाय निकालौँला भनौँ न है। है त साथीहरू, मैले कोपी सब्जी यसरी बनाएँ है। मैले भिडियो बनाएको थिएँ है, सबै हालेको ओरेको चाहिँ रेकर्ड भएन रहेछ साथीहरू है, किनभने खै आफै अफ भयो कि फोन आएर हो कि है, त्यही भएर भर्खर यहाँ है एकताल चाहिँ चलाउँदैछु है, मसलाहरू हालेको छैन, अब चाहिँ गर्छु है त साथीहरू। हेर्दै गर्नु होला। अब यस मसला हाल्छु है, अदुवा लसुन। टक्कै जिरा धनियाँको पेस्ट धेर लाउँदिनँ, अब चलाउँछु है म चाहिँ। गरम मसला चाहिँ अलिकति यहाँ हाल्छु है। मसला पाकेको लागि त छोडिदिनु पऱ्यो है साथीहरू। ल साथीहरू है, म चाहिँ यहाँनिर अलिक दाल जाँदैछ। दाल जाँदैछ। तेल हालिसकेँ है मैले, अब म जिरा हाल्छु ल, जिरा।
लसुन है कुटेको। यहाँ आगो बल्छ कि डर लाग्छ साथीहरू मलाई चाहिँ। अब यसरी हाल्दा पनि हुन्छ, जसरी हाल्दा पनि हुन्छ। कार्टुन ल्याइदिनु हौ छोरोलाई कार्टुन। दाल पनि साथीहरू, यसमा मिनी कराईमा चाहिँ म करेला भुट्छु है, हजुरलाई एकैचोटि देखाउने छु ल। त्यो त टाइम लागेको हुनाले चाहिँ मैले होइन धेरै सुरुदेखि देखाउनु पाइनँ, किनभने टाइम लाग्छ नि त यस्तो रातो हुनलाई, अनि भिडियो पनि लामो हुन्छ भनेर मैले चाहिँ हजुरलाई यतिकैसम्म चाहिँ देखाएको छु ल। हाम्रो चाहिँ यतिकै भयो है कराई करेला। ल साथीहरू, मेरो चाहिँ है लगभग पाकिसक्यो। अब सब्जी अलिकति बाँकी छ, 2-3 मिनट पकाउँछु। अनि त्यसपछि चाहिँ अनि त्यहाँदेखि फिनिस है। त्यसपछि नानीलाई पनि खिलाउँछ खाना। नानीलाई खुवाइसकेपछि चाहिँ अनि बाबा हुन्छ, नानी र बाबुसँगै अनि म र मेरो बुढो मात्रै लास्टमा है त। हेर्दै गर्नु होला। हाम्रो चाहिँ यस्तो भयो है सब्जी। बाबाको खाना है, कोपी, करेला, चटनी, पुदिनाहरू के के मिक्स गरेको छ बुढोलाई। अनि दाल है, अनि सलाद। यसरी अब खानुहुने बाबाले त। हामी चाहिँ एकछिनमा खान्छौँ। ल साथीहरू, मेरो बाबाले खानुहुँदैछ खाना। म चाहिँ अहिले हातैले गरिरहेको छु साथीहरू, ट्राइपडमा गरेको छुइनँ, राखेको छुइनँ, हातले समाइरहेको छु। हावा चाहिँ मजाले आएको छ है बाबा? हावा मजाले आएको छ नि?
हावा त मजाले आएको।
त्यही त। तातो न तातो छ, तातो बिस्तारो खानु। सलादहरू पनि मुला चाहिँ खानुपर्छ, एउटा खानु पर्यो। तर मुला पनि सेतो गुलियो खाले रहेछ, पिरो खाले त खानै सकिँदैन। हाम्रो यस्तै छ सिम्पल खाना है साथीहरू, हामी यसै खान्छौँ। ल त साथीहरू, हेर्दै गर्नु होला है। दुईजनाको यसरी छ है। अब हामी खाना गइरहेछौँ। साथीहरू, हामी चाहिँ रेडी भयो है खाना।
फ्यान, फ्यान गर्नुभयो।
अब सुरु गर्नुभयो। म पनि अब रेडी गर्छु खानेकुरा। यताबाट बस्नुपर्छ ल, म त यता राख्छु त्यसो भए। हामी चाहिँ सुरु गर्न गइरहेको छौँ। खाएँ है साथीहरू।
किनेमाको अचार पनि छ साथीभाइहरू, सबैलाई मनपर्ने किनेमा।
गिलास नलिएको।
के?
अब मेरो फेरि झापा जाने बेला आइहाल्यो।
के गर्नु?
दबाई ल्याउनु बाबाको।
के गर्नु, सिलङमा पाक्ने भयो।
7, 5, 6, 7, 8, 9, 10।
गर्नुपर्छ नि।
बिहान कति बजेबाट बस चल्नु थाल्छ हौ? 4 बजेबाट चल्छ कि चल्दैन? चल्दैन होला 4 बजी।
किन चल्दैन?
यति बिहान चल्छ?
जतिखेर पनि चल्छ नि, पहिले जस्तो छ त्यसै हो।
4 बजी त कहाँ चल्छ त पहिला चाहिँ?
4 बजी त काठमाडौँ जानेहरू छ।
4 बजीतिर चल्ने भए त 4 बजी उठेर जानु ठिक्क हुन्थ्यो यहाँबाटै। अब फेरि म झापा गएर बस्नुपर्ने, भ्याइँदैन फेरि।
रुकुममा।
म अस्ति कागरभित्रबाट 3:30 बजी चढेको, यहाँ कति बजी आएको थिएँ म?
राति 8 बजी।
8 कि 8:30?
8, 8:30 त्यस्तो थियो।
4.5 घन्टा त लागिहाल्छ मजाले पुग्नुलाई कागरभित्ता। अनि त्यहाँबाट सिलगढी पुग्नुलाई 1 घन्टा, 1 घन्टा कहिले त अलिक बढी पनि लागिदिँदो रहेछ। अनि 4, 5, 5:30, 6 घन्टै राखिदिनु जानुको लागि, आउनुको लागि 6 घन्टा, 12 घन्टा लाग्यो। अनि
कहिले जानु? कुन दबाई छैन?
अब दबाई सकिसकेको छ।
आयो अरे दबाई?
खै।
बुझ्नु फोन गर भनेर सोध्नु भनेको थिएँ मैले।
कन्फर्म गरेर मात्रै जानु, फेरि आएको त जानु, फेरि आउनु जानु त्यत्तिकै खेर मात्रै जान्छ, टाइम मात्रै वेस्ट हुन्छ।
सोधेर मात्रै जानु। अब बाबाको त्यो साथ रिन्यू गर्नु पनि जानुपर्ने।
बाबा पनि जानु होइन?
यो
सँगै जानु त्यसो भए। अब कहिले भन्दै थियो त पुग्दैन।
यो साउनको अन्तिमसम्म हो। यो कति साउनको आज कति गते?
अनि किन अन्तिम भएन त अब?
कति गते आज?
18 गते हो। 18 आज। छैन त टाइम।
18।
एक त त्यो टाइम लाग्छ झापामा, यहाँ
हुँदैन यति।
कता
रिन्यू गर्नुलाई त गएर जानुपर्छ नि त पैसा।
फुपू पनि जानुहुन्छ होला नि सँगै? बाबा र फुपू जानुहुन्छ त भइहाल्छ। अनि आउँदा सँगै लिएर आउनु बाबालाई। त्यसो भए।
फेरि उता पनि जानुपर्ने फेरि। एक महिना पुग्यो भने फेरि सिलगढी लिएर जानुपर्छ बाबालाई। कुदेको कुदै भयो त मेरो। अब एक महिनामा फेरि जानु।
कति भयो?
एक महिना पुग्नु।
सँगसँगै अब जाँदा हुन्छ नि, दबाई पनि लिएर आउनु। नभए एकैचोटि।
दबाई खाएको कति भयो होला?
एक दिन फरक हुन्छ, पर्दैन।
13-14 दिन, 14 दिन भयो कि 15 दिन जस्तो भयो। अब 15 दिन जस्तो छ। दबाई
त्यही त रिन्यू गर्नु जानु एकैचोटि।
ल, म चाहिँ उठेँ।
किनुवाको चटनी खानु बिर्सेछु साथीहरू। म त फर्किनु यस्तो चाहिँ खाइरहेको छु कि। खाएको पनि पचाउँछ। लगभग सक्यो साथीहरू, मैले खाएको है। भइरहेको छ। तपाईँहरूले देख्नुभयो है, म ठिक्क खाना लिन्छु, कहिले पनि फ्याँक्दिनँ, थप्दिनँ पनि, ठिक्क हुन्छ। म चाहिँ अन्न कहिले फ्याँक्दिनँ साथीहरू है, सबै खान्छु, फ्याँक्दिनँ। मेरो बानी हो सानोदेखिको। धेरै छ भने म अगाडिबाटै निकाल्छु होइन, कहीँ अब कतै पाहुना साहुना जाँदा धेरै भएको छ भने पनि म ठिक्क निकाल्छु, आफूलाई ठिक्क हुने मात्रै होइन। एक पनि यति मात्रै हो, त्यही भएर खान्छ। मलाई खाइसकेँ साथीहरू है, फिनिस भयो मेरो, हेर्न सक्नुहुन्छ। अनि हेर्दै गर्नु होला है त साथीहरू। अब चाहिँ के कस्तो हुन्छ हजुरहरूले प्लिज है भनिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु नबिर्सनु होला है। प्लिज माया गर्नु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। हजुरको सपोर्टले मलाई धेरै साथ मिल्नेछ है। ल त, हस् त, नमस्ते एन्ड सेवा सेवारो भन्दा फेरि अर्को भिडियोमा फेरि आउनेछु है त। हस् त, नमस्ते and bye and have a nice day.